हामी यूहन्नाको पुस्तकबाट हेर्नेछौँ परमेश्वरको वचन। परमेश्वरको वचनले आज के भन्छ? म के भन्ने गरेको छु भनेदेखि परमेश्वरको वचन जुन यूहन्नाको पुस्तकमा लेखिएको छ, यो चाहिँ के भनेदेखि रसै रसले भरिएको अनारस जस्तो हो। रसै रसले भरिएको छ यो पुस्तक। यो पुस्तक अरू पुस्तक जस्तो होइन, यानि कि सिनोप्टिक गास्पेल भन्छ। सिनोप्टिक गास्पेल भनेको चाहिँ मत्ती, मर्कुस, लुकालाई एकैचोटि भन्दा सिनोप्टिक गास्पेल भन्छ। सिनोप्टिक जस्तो होइन यो, यो चाहिँ रसै रसले भरिएको चिज छ। यसमा एकदम रहस्यका कुराहरू छन्, भित्रभित्रका कुराहरू छन्। त्यस कारणले गर्दा प्रियजनहरू, आज फेरि पनि तपाईँहरूको माझमा म यूहन्नाको पुस्तकमा लेखिएका रसै रसले भरिएका रसहरू कस्ता कस्ता छन्, आउनुहोस् हामी ती रसहरू निकाल्नेछौँ अनि परमेश्वरको वचन हुँदै हामी ती रसहरूलाई एक आपसमा मिलेर पिउनेछौँ। आउनुहोस् हामी हेर्नेछौँ यूहन्नाको पुस्तकको 4 अध्याय। यूहन्नाको पुस्तकको 4 अध्यायको 1 देखि 4 सम्म हामी जानेछौँ र आजको वचनको भाग रहेको छ 48। प्रियजनहरू, योभन्दा अगाडि 47 सम्म गएको छ, यहाँले युट्युबमा फलो गर्न सक्नुहुनेछ। र आजको जुन प्रकारको वचन छ यो 4 अध्यायको 1 देखि 4 सम्म छ र यो 1 देखि 4 सम्ममा यसरी लेखिएको छ। यूहन्नाले भन्दा येशूले धेरै चेलाहरू बनाउँदै हुनुहुन्छ र बप्तिस्मा पनि दिँदै हुनुहुन्छ भन्ने फारसीहरूले सुने। वास्तवमा येशू आफैले त होइन, तर उहाँका चेलाहरूले बप्तिस्मा दिन्थे। जब येशूले यो थाहा पाउनुभयो, उहाँ यहुदिया छोडेर फेरि गालीलमा फर्कनुभयो। उहाँलाई सामरिया भएर जानु पर्दथ्यो। प्रियजनहरू, यहाँनिर हामीले हेरौँ कि परमेश्वरको वचन जुन हामीले पढेका छौँ यो आशिषमय छ। यसमा चाहिँ रहस्यका कुराहरू छन् प्रियजनहरू। अनि यो रहस्यका कुराहरू के के छन् भनेर आज हामी हेर्न गइराखेका छौँ प्रियजनहरू। त्यसकारण परमेश्वरको वचन पढाइ र सुनाइमा सबैलाई आशिष मिलेको होस्। प्रियजनहरू, यो नै यहाँ एउटा घटना घटिराखेको अवस्था छ। यूहन्नाले जुन बप्तिस्मा दिएका थिए, पश्चातापको बप्तिस्मा दिँदै थिए, बप्तिस्मा दिने यूहन्नाले, अनि ती बप्तिस्मा दिने यूहन्नाले पश्चातापको बप्तिस्मा दिँदै गर्दा अनि उनले चाहिँ येशूलाई उहाँ चाहिँ हुनुहुन्छ के त भन्दा परमेश्वरको थुमा भनेर देखाएका थिए। अनि त्यसपछि आएर चाहिँ के हुँदै गएको थियो त भन्दा प्रभु येशूले पनि अर्को छेउमा के गर्नुभयो त बप्तिस्मा दिन थाल्नुभयो। अलि पर गएर प्रभु येशूले दिन थाल्नुभयो। एनोन भन्ने ठाउँमा चाहिँ के भनेदेखि बप्तिस्मा दिने यूहन्नाले बप्तिस्मा दिन थाले। एनोन भनेको त्यहाँ योभन्दा अगाडिको एपिसोडमा व्याख्या गरिएको छ, त्यो चाहिँ मूल भनेर पानीको मूलमा। अनि त्यस्तै गरिकन प्रियजनहरू हो, अनि त्यसरी प्रभु येशूले पनि बप्तिस्मा दिए। त्यसपछि आएर बप्तिस्मा दिने ले पनि बप्तिस्मा दिए। एक त बप्तिस्मा दिने यूहन्नाले बप्तिस्मा दिएको कारणले फारसीहरू, यहुदीहरू सबै रिसाइराखेका थिए, अचम्म मानिराखेका थिए। फेरि येशू पनि आएर बप्तिस्मा अलि पर गएर बप्तिस्मा दिँदाखेरि के त भन्दाखेरि अझ येशूमा चाहिँ धेरै मानिसहरू आइरहेका थिए बप्तिस्मा लिनको लागि भन्ने कुराहरू फारसीहरूले सुनेर फारसीहरूले चाहिँ अब हाम्रो यहुदी धर्म नाश हुने भयो, नष्ट हुने भयो, यी को मान्छेहरू आएर यो काम गर्न लागे, कसलाई सोधेर गर्न लागे। अनि त्यसपछि उनीहरू चाहिँ के भने लफडा निकाल्ने किसिमले चाहिँ के भनेदेखि आउन आए प्रियजनहरू। अनि यसरी लफडा निकाल्न आइसकेपछि चाहिँ प्रभु येशूले के गर्नुभयो त भन्दाखेरि अब यहाँ मैले बस्नु उचित छैन भन्ने हिसाबले त्यो ठाउँमा चाहिँ छोडेर जानुभयो। किन त भन्दाखेरि यहुदी परम्परा भन्दा अर्को तरिकाले यदि कसैले परमेश्वरको काम गर्छ भने त्यो परमेश्वरको यावेको निन्दा हुन्छ भन्ने किसिमको अन्डरस्ट्यान्डिङ उनीहरूमा थियो, फारसीहरूमा थियो, यहुदीहरूमा थियो। यूहन्नाको बप्तिस्मा दिने यूहन्नाले पनि के गरेर बप्तिस्मा दिएको उनीहरू पनि सहन नसक्ने अवस्थामा छन्। यतातिर आएर येशूले फेरि थपेर बप्तिस्मा दिइरहेछ, त्यो पनि सहन नसक्ने अवस्था भएको छ। त्यस कारणले गर्दाखेरि यिनीहरूले त अब अर्कै धर्म ल्याए, हाम्रो यावेको धर्मलाई चाहिँ के भने परम्पराको धर्मलाई नाश गर्ने भए। त्यस कारणले यो चाहिँ के हो त भन्दाखेरि अब ईश्वर निन्दा भयो। ईश्वर निन्दा भएको कारणले गर्दा मृत्यु दण्ड प्राप्त हुन्छ। त्यस कारणले गर्दाखेरि अहिले नै यिनीहरूलाई के गर्नुपर्ने छ त भन्दा मृत्यु दण्ड दिनुपर्ने काम गरेको हुनाले यूहन्ना येशू यिनीहरूलाई खोज्दै उनीहरू फारसीहरू रिसाएको कुराहरू पाउँदछौँ।
प्रियजनहरू, अब तर प्रभु येशूले चाहिँ आफैले बप्तिस्मा दिएको त होइन। उहाँ चाहिँ के भनेदेखि उहाँले चाहिँ किन बप्तिस्मा दिनु भएन आफैले भन्ने कुरा योभन्दा अगाडि मैले बताइसकेको छु। तर चाहिँ चेलाहरूलाई बप्तिस्मा देऊ भनेर चाहिँ लगाउनुहुन्थ्यो प्रियजनहरू। तर मान्छे चाहिँ थुप्रै मान्छेहरू त्यतातिर आए, फारसीहरू रिसाए, अब हाम्रो कल्चर बिग्रिने भयो, धर्म बिग्रिने भयो, सबै संस्कृति बिग्रिने भयो भनेर चाहिँ यो नासरतको येशू आएर सबै बिगारिदिने भयो। नासरतको येशू भनेको हेपेर बोलेको शब्द हो प्रियजनहरू। नासरतको येशू भनेर भनिएको जुन हामीहरू प्रार्थना गर्दा नासरती येशूको नाममा भन्छौँ, त्यो चाहिँ के भने त भन्दाखेरि त्यो बेलामा प्रभु येशूलाई नासरतको येशू भनेर यो एउटा साधारण मान्छे हो भनेर हेपेर बोलेको शब्द थियो। तर त्यही तिमीहरूले हेपेर बोलेको शब्द कति शक्तिशाली छ भन्ने भावनामा नासरत येशूको नाममा चङ्गाई भइजा भनेर भन्ने गरिएको कुराहरू हामी पाउँदछौँ। किन तपाईँहरू नासरत येशूको नाममा चङ्गाई भइजा भन्नुहुन्छ भनेदेखि यो अर्थ चाहिँ तपाईँलाई छोटकरीमा मैले भने, यो व्याख्या अगाडि पनि दिइसकेको छु। प्रियजनहरू, अब हामी हेरौँ कि उहाँ प्रभु येशूलाई त्यस्तो किसिमको विरोध फारसीहरूले गरेको हुनाले फारसीहरू शक्तिशाली पनि थिए। अनि त्यो देखिसकेपछि, त्यो सुनिसकेपछि प्रभु येशूले के निर्णय लिनुभयो, अब यहाँ बस्न उचित छैन, यहाँ बस्न उचित छैन भनेर अब उहाँ चाहिँ के भएर त भन्दाखेरि गालिलीतिर फर्किने, उहाँ गालिलीबाट आउनुभएको थियो पहिला, अनि गालिलीतिरै फर्किने विचार गर्नुभयो र गालिलीतिर फर्किनलाई उहाँलाई सामरिया भएर नै जानुपर्ने थियो, सामरिया भएर नै जानु पर्दथ्यो। किनभने उहाँ चाहिँ के भनेदेखि गालिली भएर अर्को बाटो जुन यहुदीहरू हिँड्ने बाटो जाँदाखेरि त्यहाँ पनि हल्ला भएको हुनसक्छ, त्यसकारण यहुदी नहिँड्ने बाटोतिर उहाँले जानुपर्ने थियो। किन त? अब प्रियजनहरू, आजको वचनमा हामी हेर्दछौँ, के त हेर्दछौँ भनेदेखि आजको वचनमा प्रभु येशू सामरिया भएर नै गालिलिया जानुपर्ने कारण के हो त? अथवा सामरिया भएर किन प्रभु येशू जानु पर्यो? के कारणले गर्दा हो? सामरिया र यहुदीको बीचमा यानि कि यरूशलेमको बीचमा के त्यस्तो समस्या थियो अथवा के कारण थियो प्रभु येशू त्यही सामरिया भएर जानुपर्ने? आज तपाईहरुको माझमा म यही कारणहरू बताउँदछु। उहाँ सामरिया भएर नै जानु पर्थ्यो भन्ने कुरालाई लिएर उहाँलाई के त्यो कारणहरू बताउन चाहन्छु। यहाँ मैले पाँचवटा कारणहरू दिएको छु प्रियजनहरू, पाँचवटा पोइन्टमा पाँचवटा कारणहरू दिन चाहन्छु। म छोटो गरिकन यहाँहरूको माझमा बताउँदछु। पहिलो कारण के थियो भने व्यवहारिक कारण। व्यवहारिक कारण भनेको के भने प्रभु येशू द्वन्द्वबाट जोगिन चाहनुहुन्थ्यो। किन द्वन्द्वबाट जोगिन चाहनुहुन्छ प्रियजनहरू? किनभने प्रभु येशूलाई कसैले पनि त जित्न सक्दैन भन्ने हामी विश्वास गर्छौँ, तर किन यसरी सुलुक्क भाग्नुभयो त? प्रियजनहरू, तपाईँले कानामा जब प्रभु येशूले चाहिँ पानीबाट चाहिँ दाखमद्यलाई परिणत गर्ने बेलामा, त्योभन्दा अगाडि मरियमले भनेको अवस्थामा, अनि यहाँ चाहिँ दाखमद्य सकियो भनेको अवस्थामा, हे नारी मेरो समय आएको छैन भनेको कुरालाई हामी हेर्दैछौँ। त्यो चाहिँ भनेको के भनेदेखि अहिले नै मानिसहरूलाई सिधै म मसाया हुँ भन्ने थाहा भयो भनेदेखि त मानिसहरूले आरोप लगाउनेछन्। फेरि पनि के आरोप लगाउनेछन् त भन्दा यो मान्छे भएर, यो नासरतको येशू भएर, यो सिकर्मी भएर यावे हुँ भन्न थालो, यसले मसाया हुन भन्न थालो। त्यसकारण यसले के गर्यो फेरि ईश्वरको निन्दा गर्यो, यसलाई ठोक अहिले नै मारिहाल भनेर त्यो अवस्था हुन सक्ने भएको हुनाले त्यो समय आएको छैन भनेर भन्न खोजेको थियो प्रियजन। त्यही किसिमले गर्दाखेरि पनि अहिले यो बेलामा पनि समय आएको छैन। फारसीहरूले त्यो किसिमले न्यु खोज्ने, द्वन्द्व निकाल्ने, झगडा निकाल्ने, त्यहाँ चाहिँ कुटाकुट हुन सक्ने, त्यहाँ लफडा हुन सक्ने, त्यस कारणले गर्दा उनीहरूले आरोप लगाएर फेरि पनि त्यही समस्या निकाल्न सक्ने भएको हुनाले समय अहिले आएको छैन। त्यसकारण उहाँ के गर्नुभयो त भन्दा अरू मिसनहरू गर्नुपर्नेछ, अरू धेरैलाई सिकाउनु पर्नेछ, ईश्वरको राज्यको बारेमा बताउनु पर्नेछ। त्यस कारणले उहाँ के गर्नुभयो त भन्दाखेरि चाहिँ के भनेदेखि अगमवक्ताहरूको बोलेको कुराहरू पुरा गर्नुपर्नेछ, थुप्रै कामहरू गर्नुपर्ने भएको हुनाले उहाँ त्यहाँबाट सर्लक्कै निस्केर जानुभएको कुराहरू हामी पाउँदछौँ। सामरियातर्फ भएर गालिलतिर त्यो द्वन्द्वबाट जोगिनलाई प्रियजनहरू, किनभने फारसीहरू के गर्थे भने टकराव गर्न चाहन्थे, येशूलाई यसरी टकराव गरेर चाहिँ फसाउन चाहन्थे। येशूको बप्तिस्मालाई पहिलो पटक यूहन्ना 3:22 उल्लेख गरिएको हामी पाउँदछौँ। येशूले मसीहको तयारीमा कस्तो किसिमको पश्चाताप, कस्तो किसिमको बप्तिस्मा दिनुभएको कुराहरू हामी यहाँनिर भन्न सक्दछौँ। कस्तो त भन्दाखेरि यूहन्नाले पश्चातापको बप्तिस्मा दिए, त्यो शुद्धिकरणको बप्तिस्मा हो। त्यही खालको बप्तिस्मा प्रभु येशूले पनि दिन लगाउनु भयो, पश्चाताप र शुद्धिकरणको। त्यसैले प्रभु येशूले आफ्नो मिसनको सुरुवाती शब्द केबाट सुरु गर्नुभयो भने पश्चाताप गर, स्वर्गको राज्य तिम्रो हातमा आउँदैछ भनेर चाहिँ प्रभु येशूले भन्नुभयो। यूहन्नाले के भनेको थियो? पश्चाताप गर र राजा आउने बाटो तयार गर भनेर भनेको थियो। अब राजा आइसकेपछि राजाले के भन्नुभयो? पश्चाताप गर, तिमीहरूको हातमा के आउनेछ? लड्डु आउनेछ भनेको जस्तो प्रियजनहरू, राजाले घोषणा गर्नुभयो कि अब आयो, तिम्रो हातमा आइसकेको छ भन्ने कुराहरू। यसको मतलब के हो त भन्दाखेरि प्रभु येशूले यूहन्नाले गरेको कामलाई कन्टिन्युएसन गर्नुभयो प्रियजन, कन्टिन्युएसन गर्नुभयो। त्यसैले गर्दाखेरि चाहिँ यहाँ के बुझ्न सकिन्छ भनेदेखि यूहन्नालाई अब बप्तिस्मा दिने यूहन्नालाई चाँडै नै उनको मृत्यु हुनेछ भन्ने कुरो प्रभु येशूलाई थाहा भएको हुनुपर्दछ। त्यसैले गर्दा यूहन्नाले बप्तिस्मा दिने यूहन्नाले गरेको जुन काम छ त्यसलाई प्रभु येशूले अपनत्व अपनाउनु भयो प्रियजनहरू। अनि यो अपनाएको कारणले गर्दाखेरि फारसीहरूले उहाँमा के गरे त भन्दाखेरि रिसिभी गरे र चाहिँ के भनेदेखि उहाँलाई नाश गर्नलाई, हानि गर्नलाई उनीहरूले के भने कोसिस गर्ने कुराहरू यहाँनिर पाउँदछौँ र प्रभु येशू त्यहाँबाट निस्किनु भएको कुराहरू पाउँदछौँ। बप्तिस्मा दिएर उहाँले अग्रदूत अर्थात् यूहन्नाको बप्तिस्माको काममा आफ्नो कामको एकता प्रमाणित गर्नुभयो भनेर यहाँ एकजना थियोलोजन गोडेट भन्ने मानिसले भनेका छन्। उनले चाहिँ यो के अरे मोरिसमा भएको एउटा सेमिनारमा भएको लेखिएको पुस्तकमा उद्धृत गरेका छन्। प्रियजनहरू, त्यसले गर्दाखेरि हामी के भन्न सक्छौँ भनेदेखि यूहन्नाले जुन प्रकारको बप्तिस्मा दिइराखेका थिए त्यही खालको बप्तिस्मा, यानि कि पश्चाताप गर, बाटो तयार गर, पश्चाताप गर, राजा आउने बाटो तयार गर भनेर बप्तिस्मा दिने यूहन्नाले दिएको जस्तै प्रभु येशूले चाहिँ पश्चाताप गर, तिम्रो के भन्छ स्वर्गको राज्य तिम्रो हातैमा आउनेछ भनेर चाहिँ भन्नुभएको कुराहरूलाई त्यसरी अलिकति परिमार्जन गरेर, अलिकति अपग्रेड गरेर, अलिकति चाहिँ के भने आधिकारिक प्रकारले, किनभने बप्तिस्मा दिने यूहन्नाले त तिमीलाई स्वर्गको राज्य तिम्रो हातैमा आउँदैछ भनेर भन्ने अधिकार त थिएन, तर प्रभु येशूलाई थियो। त्यसकारण उहाँले यूहन्नाभन्दा फरक प्रकारले तर यूहन्नासँग कन्टिन्युएसन गरेर चाहिँ अगाडि बढेको कुराहरू हामी पाउँदछौँ प्रियजनहरू। त्यस कारणले गर्दा हामीहरू पनि कतिपय अवस्थामा हामीले गरेको कतिपय यो मिल्दैन ऊ मिल्दैन भन्छौँ नि, तर होइन प्रियजनहरू, हामी बाइबलीय यदि अध्ययन गर्दैछौँ भने, बाइबलीय प्रकारको मिसन गर्दैछौँ भने एकले गरेको मिसन अर्कोले सपोर्ट गर्नै पर्छ, गर्नै पर्छ प्रियजनहरू। हामीले सुसमाचारमा जाँदा होस् अथवा आराधना गर्दा होस्, वचन भन्दा होस्, जे गर्दा होस्, हामीले एकले अर्कालाई सपोर्ट गर्नु पर्दछ। एकले अर्कालाई हामी मन पराउँदैनौँ होला, एकको नाक अर्कोलाई मन पर्दैन होला, एकको मुख अर्कालाई मन पर्दैन होला, त्यो आफ्नो ठाउँमा छ। तर प्रियजनहरू, त्यो सबै कुरालाई छोडेर हामीहरू जसरी प्रभु येशूले र यूहन्नाले एउटै काम उनीहरूको एकतामा भएको थियो, छुट्टै छुट्टै गरेको भए तापनि हामीहरू पनि प्रियजनहरू, तपाईँहरू कतिजना युएसएमा हुनुहुन्छ, कतिजना क्यानाडामा, कतिजना अस्ट्रेलियामा, कतिजना नेपालमा, कतिजना इन्डियामा, wherever you may be, we need to do the mission uniting together in the name of Jesus Christ. यानि कि हामीले प्रभु येशूको नाउँमा हामी जहाँ भए तापनि हामीले एकतामा रहेर परमेश्वरको सेवा गर्नु पर्दछ। यही कामको लागि हामीलाई पनि यो कुराको प्रमाण, यो कुराको पुष्टि हामीलाई परमेश्वरले दिनुभएको छ प्रियजनहरू। त्यस कारणले गर्दा प्रभु येशू किन त्यहाँबाट जानुभयो त, गालिलतिर किन जानुभयो, सामरियातिर भनेर भन्दा व्यावहारिक कारणले, अर्थात् द्वन्द्वबाट जोगिनको लागि। दोस्रो कारण के छ प्रियजनहरू हो भने भौगोलिक आवश्यकताको कारण। भौगोलिक आवश्यकताको कारण के हो त भन्दा पद 4 भनिएको छ, के छ त उहाँलाई सामरिया भएर जानु पर्थ्यो। What's the reason? के कारणले हो त प्रियजनहरू? भौगोलिक रूपमा हामीले हेर्ने हो भने सामरिया भएर यात्रा गर्नु यहुदीको लागि गालिल पुग्नको लागि सबैभन्दा सिधा मार्ग थियो। प्रभु येशू भाङ्गो मार्ग हिँड्नु पर्ने अवस्थाको परमेश्वर होइन प्रियजनहरू। यसबाट हामीले बुझ्नु पर्दछ कि प्रभु येशू सिधा सिधा अर्थ पूर्ण तरिकाले, उद्देश्यपूर्ण तरिकाले एकदम तीर हिँडेको जस्तो हिँड्ने प्रभु येशू हुनुहुन्छ। प्रभु येशूलाई फेरि मैले यो भन्दै गर्दाखेरि हामीले के भन्दाखेरि यहुदीहरू, इजरायलीहरू अनि मिश्र देशबाट इजरायलतिर फर्केर आउँदै गर्दाखेरि उनीहरू के भनेदेखि लाल समुद्र कटिसकेपछि 12-13 दिन 14 दिनसम्म हिँड्दाखेरि ठ्याक्कै इजरायल आइपुग्ने ठाउँमा 40 वर्षसम्म हिँड्नु पर्यो, त्यस्तो घुमेको बाटो हिँड्नु पर्यो। तर प्रभु येशू त्यस्तो हुनुहुन्न थियो। प्रभु येशू त पर्फेक्ट भएको हुनाले, यदि तिनीहरू पनि पर्फेक्ट भएको हुनाले गर्दाखेरि थियो भने सिधै आउन सक्थे। तर बिचमा उनीहरूको धेरै समस्या, गनगनका कुराहरू, शङ्काका कुराहरू भएको हुनाले उनीहरूलाई परमेश्वरले घुमाइदिनु भयो। तर प्रभु येशूलाई घुमाउनु पर्ने कारण केही छैन। त्यसकारण प्रभु येशू चाहिँ सिधै भएर जानु पर्दथ्यो। सामरिया भएर नै प्रभु येशू सुपर एकदम के भने एक्सप्रेस तरिकाले जाने बाटो चाहिँ कहाँ थियो? सामरिया भएर जानु पर्दथ्यो प्रियजनहरू। त्यस कारणले भौगोलिक कुराहरूमा हामीले हेऱ्यौँ भनेदेखि धेरै यहुदीहरूले के गर्थे? सामरिया र धार्मिक तनावको कारण सामरियालाई टाढा राख्ने प्रयास गर्थे। तर येशूले त त्यो गर्नुपर्ने थिएन नि। त्यसले गर्दा उहाँले सिधा मार्ग रोज्नुभयो। धार्मिक यहुदीहरूले प्राय यसलाई चाहिँ व्यवस्था गर्थे, तर उहाँले व्यवस्था गर्नु भएन। तिनीहरूले त्यसो गरे किनभने धेरै यहुदी मानिसहरू सामरिया बीच गहिरो अविश्वासको अथवा घृणाको दृष्टिले हेर्दथे सामरीहरूलाई। अनि यहुदीहरू र सामरी बीचको शत्रुताको कारण त्यहाँ चाहिँ उनीहरू के गर्थे त भन्दा सामरियाको बाटो जाँदैन थिए प्रियजनहरू, अनि अर्कै बाटो जाँदथे, टाढाको बाटो एकदम घुमेर जाँदथे। हुन त यहुदीहरू इजरायलीहरूलाई घुमेर टार्गेटमा जाने बानी परेको रहेछ, त्यस कारणले उनीहरू त्यो सिधा बाटो जानै चाहँदैनन्। अनि उनीहरू चाहिँ के भनेदेखि 40 दिन अथवा चाहिँ के भने 15 दिनको बाटोलाई 40 वर्ष लगाएर हिँड्ने बानी परेको रहेछ। अनि उनीहरू चाहिँ के भनेदेखि यो इजरायलबाट घुमी घुमिकन गालील जाँदा रहेछन् प्रियजनहरू, सिधा जाँदा रहेछन्, किनभने त्यहाँ बाधा थियो। त्यहाँ चाहिँ के बाधा थियो, कस्तो किसिमको बाधा थियो, त्यो किसिमले किन त्यस्तो किसिमले उनीहरू घुमेर जानु पर्थ्यो, तर प्रभु येशू किन घुम्नु भएन? आउनुहोस् हामी फेरि पनि अरू कारणबाट स्पष्ट हुनेछौँ। त्यसकारण प्रियजनहरू तेस्रो कारण हामी हेर्नेछौँ। के कारण त भन्दा ऐतिहासिक विभाजनको कारण। यो प्रियजनहरू हामी अलिकति ऐतिहासिक कुराहरूमा फर्केर हेर्दै गर्दाखेरि तपाईँ हामीले अलिकति बढी अध्ययन गर्दै गर्दाखेरि प्रभु येशूले किन त्यसो गर्नुभयो त भन्ने कुराहरू हामीले सबै अध्ययन गरेर हेर्दाखेरि यहाँ मुख्य कुराहरू तपाईँलाई म बताउन चाहन्छु। ऐतिहासिक विभाजन कसरी भयो, किन मानिसहरू चाहिँ सामरीको बाटो हिँड्न चाहँदैन थिए। प्रियजनहरू हामी हेरौँ राजा सोलोमनदेखिको कुरा आउँदछ। त्यहाँ राजा सोलोमनको शासनपछि के भयो त भन्दा इजरायलको एकीकृत राज्य दुई भागमा विभाजित भयो। ठ्याक्कै त्यहाँ अब ऐतिहासिक कुरा, राजनीतिक कुराहरूको कारणले गर्दाखेरि त्यो देश, एउटा देश दुई भागमा विभक्त भयो। त्यो भयो के त भन्दा उत्तरी राज्य जसलाई इजरायल भनियो, जसको राजधानी सामरियामा थियो, र दक्षिणी राज्य जसलाई यहुदा भनियो, जसको राजधानी यरूशलेममा थियो। यस विभाजनले भविष्यमा शत्रुताको आधार तयार गर्ने शिला अथवा स्टार्टिङ त्यहीँबाट सुरु भयो। कसरी सुरु भयो त भन्दा जब त्यो के भने असिरीहरू आएर असुरीहरूले चाहिँ के गरे त भन्दा इजरायलको उत्तरी राज्यलाई ईसापूर्व 722 मा जिते, जुन चाहिँ के थियो भने सामरी राज्य थियो। त्यो सामरी राज्य र यहुदा राज्य उही इजरायलीहरू नै थिए, केही फरक परेको थिएन। तर कहिलेदेखि बिग्रियो त भन्दा जब असुरीहरू आए त कहिले ईसापूर्व 722 मा अथवा येशू जन्मिनुभन्दा 722 वर्ष अगाडि नै भन्नु पर्ला अन्दाजेमा उनीहरूले के गरे आएर जिते, त्यो सामरीलाई जिते। जितेर तिनीहरूले के गरे त भन्दा तिनीहरू त यहुदा त थिएनन्, तिनीहरू यहुदी थिएनन्। तिनीहरूले के गरे त भन्दाखेरि निर्वासन र पुनर्स्थापनको नीति लागू गरे। निर्वासन भनेको अहिले डोनाल्ड ट्रम्पले जस्तो प्रियजनहरू के गरे त भन्दाखेरि तिनीहरूले त्यहाँका इजरायलीहरूलाई के गरे निकालिदिन थाले। तिमीहरू अब इजरायलीहरू हामीसँग मिल्दैनौ भनेदेखि भाग भनेर भगाउन थाले। मिल्ने मिल्ने मानिसहरू मात्रै त्यहाँ बस्न थाले। अब मान्छेको त्यहाँ घटी भयो। त्यसैले गर्दाखेरि सबै मानिसहरू चाहिँ के भने भागारे भाग भएर इजरायलतिर पसे र चाहिँ के भनेदेखि अब चाहिँ के भने असुरीहरूले जितेको सामरी क्षेत्रमा चाहिँ अरू मानिसहरूलाई ल्याउन थाले, अरू मानिसलाई ल्याउने नीति गरे। जस्तो चाहिँ अब कुनै के चिट्ठा भन्छ नि अमेरिका जाने, त्यो डिबी चिट्ठा के चिट्ठा भन्छ हो, त्यस्तो चिट्ठा जस्तो मलाई विचार गर्दैछु, त्यस्तो गरे, नीति गरे मानिसहरू ल्याउनलाई। अनि ती इजरायलीहरूलाई निर्वासित गरेर विजय हासिल गरेर असुरीहरूले अरू क्षेत्रबाट, अरू साम्राज्यबाट अन्य क्षेत्रका मानिसहरू ल्याएर त्यस क्षेत्रमा पुनर्स्थापना गरे। अनि यसरी पुनर्स्थापना गरेका क्षेत्रका मानिसहरू कस्ता भए त भन्दाखेरि विभिन्न धर्म, विभिन्न सोचाइ, विभिन्न किसिमका मानिस भए। ती विदेशीहरू थिए जो बाबेल, कुथाहा, अब्बा, हमात र सेबफाइम जस्ता स्थानबाट आएका थिए, विभिन्न क्षेत्रबाट आएका थिए। यस जनसङ्ख्याको मिश्रण संस्कृति बन्यो, त्यहाँ मिश्रण संस्कृति बन्यो, मिश्रण धर्म बन्यो, मिश्रण किसिमको भयो। मानिस पनि के भन्छ भनेदेखि त्यहाँ चाहिँ के भन्छ क्रस भए, सबै हाइब्रिड भए प्रियजनहरू। धर्म नै हाइब्रिड भयो, संस्कृति नै हाइब्रिड भयो, सबै कुरो हाइब्रिड भयो। त्यो हाइब्रिड हुँदै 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 गर्दाखेरि यहुदीका यहुदीहरूले यसो हेर्दा त यिनीहरू त पहिला त हामी जस्तै थियो, अहिले त अर्कै भइसकेका रहेछन्। साँच्चै नै उनीहरू उपासनाको भ्रष्टीकरणको रूपमा उनीहरूले हेरेका छन् प्रियजनहरू, भ्रष्ट नै भएछन्। ल, सामरियाका मानिसहरू असुरीहरूले जितेपछि त भ्रष्ट नै भएछन्। सबै किसिमको के भने उसले उसँग बिहा गर्ने, उसले उसँग बिहा गर्ने, सबै क्रस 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 क्रस, संस्कृति पनि क्रस गर्दा सबै क्रसै क्रस। जुन प्रकारको यहुदी धर्म थियो सबै त्यहाँ चाहिँ क्रस भइसकेको रहेछ, खत्तम। यो पुनर्स्थापनको नीति चाहिँ के भनेदेखि असुरीहरूले रणनीतिक कदम थियो उनीहरूको, असुरीहरूको, जसले के हो त भन्दाखेरि स्थानीय पहिचानलाई कमजोर बनायो। त्यसले गर्दा विद्रोह चाहिँ के, त्यसले गर्दा त्यसैले रोप्यो प्रियजनहरू। अनि मिश्रित प्रकारका जनसङ्ख्या त्यहाँ निस्के, मिश्रित प्रकारका वंशजहरू त्यहाँ निस्के। यसो हेर्दा यहुदी जस्ता पनि तर होइन जस्ता पनि, यसो हेर्दा यसले चाहिँ यहुदी पाराको धर्म लिन्छ कि भनेको जस्तो पनि हेर्दा तर होइन भने पनि। त्यस कारणले गर्दा यो प्रकारको धर्ममा उनीहरू धर्ममा चाहिँ यहुदी जस्तो पनि तर चाहिँ होइन यहुदी, यस्तो किसिमका अर्कै खालका मानिसहरू भएको हुनाले उनीहरूलाई चाहिँ यहुदीहरूले के गर्न थाले त भन्दाखेरि निन्दाको कारणले, निन्दाको दृष्टिकोणले व्यवहार गर्न थालेको कुराहरू हामी पाउँदछौँ। यस्तो कारणले गर्दाखेरि ऐतिहासिक विभाजनको कारणले गर्दाखेरि पनि त्यहाँ चाहिँ के भने एउटा ठुलो चाहिँ दरार भएको थियो। अनि त्यो दरारको कारणले अब प्रभु येशू फेरि पनि हामी हेर्दछौँ भने प्रभु येशू चाहिँ कस्तो हो त भन्दाखेरि प्रभु येशू भन्नाले यावे, प्रभु येशू भनेको मसाया को उहाँ चाहिँ के भनेदेखि मिसन गर्ने परमेश्वर भएको हुनाले उहाँको लागि के सामरी, के यहुदी, के नेपाली, के इन्डियन, के अमेरिकन, के फरक पर्छ त? नेपाली के भन्छ, मानिस त मानिस हो, सबै त आफ्नै सृष्टि हुन् भनेर परमेश्वरले त्यो भनेको हुनाले अनि प्रभु येशू त्यसरी बाटो भएर जानुभयो ताकि उहाँले त्यो खाडल पुरा गर्न सक्नुभएको होस्, त्यो भावना भेदभाव समाप्त गर्न सक्नुभएको होस्। यस्तो कारण चाहिँ भएको थियो प्रियजनहरू। चौथो कारण छ। चौथो कारण के छ भनेदेखि धार्मिक विभिन्नताको कारण। योभन्दा अगाडि मैले भनिसकेको छु, धार्मिक यो ऐतिहासिक कारणबाट नै हामीले थाहा भइसकेको छ कि धार्मिक विभिन्नता थियो तिनीहरू, भिन्नता, धार्मिक भिन्नता थियो। धार्मिक भिन्नताको कारणले पनि प्रभु येशू एकतामा ल्याउनको लागि त्यो बाटो भएर जानु पर्दथ्यो। यसको मतलब के हो त भन्दाखेरि सामरीहरूको आफ्नै पेन्टाटुक संस्करण विकास गरेका थिए उनीहरूले। जस्तो पेन्टाटुक भनेको पञ्चपुस्तक, पञ्चपुस्तक भनेको उत्पत्तिदेखि व्यवस्थासम्मको पञ्चपुस्तक उनीहरूको पनि थियो। तर चाहिँ पहिला जुन यहुदीहरूको पञ्चपुस्तकलाई परिवर्तन गरेर, परिमार्जन गरेर, संस्करण निकालेर आफ्नै तरिकाको सबै मिलेर त्यो प्रकारले चाहिँ के भने उनीहरूले निकालेर त्यसलाई चलाउँदै त्यो अनुसारको काम गरिराखेको, धार्मिक रूपमा चलिराखेका थिए। त्यसरी विकास गरेर उनीहरूले के गर्थे, यरूशलेममा पूजा गर्न जानुको सट्टा, यरूशलेमको मन्दिरमा पूजा गर्न जानुको सट्टा उनीहरू गर्जिम पर्वत, गर्जिम भन्ने एउटा पर्वतमा आराधना गर्ने गरेका थिए। यस धार्मिक भिन्नताले विभाजनलाई अझ गहिरो बनाएको कारणले प्रभु येशू त्यही विभाजनलाई चाहिँ के भनेदेखि पुलको रूपमा, किनभने प्रभु येशू पुलको रूपमा आउनुभएको छ अनि उहाँले आफ्नो मिसन कहिले बिर्सिनु भएको छैन। त्यसै कारण प्रभु येशू चाहिँ धार्मिक भिन्नताको कारणले गर्दाखेरि त्यहाँ भएको तनावलाई कम गर्नको लागि पनि प्रभु येशू त्यहाँबाट जानुभएको कुराहरू हामी पाउँदछौँ। किन त भन्दाखेरि त्यहाँ तनाव थियो, निर्वासन पछिको तनाव। बाबेलको निर्वासनबाट फर्किँदा सामरीहरूले यरूशलेममा मन्दिर पुनर्स्थापन गर्न सहायता गर्न प्रस्ताव गरेका थिए। जस्तो कि अब बाबेलबाट तिनीहरू आउँदाखेरि चाहिँ के भनेका थिए भने सामरीहरूले यहाँ चाहिँ हामीलाई एउटा मन्दिर बनाउनु पर्यो, मन्दिर बनाउन सहायता गर्नुहोस् भनेर यरूशलेममा भन्न गएका थिए। तर यरूशलेमका मानिसहरूले तिमीहरूको चाहिँ के भनेदेखि त्यहाँ के भन्छ सामरीमा हामीले कहाँ मन्दिर स्थापना गर्ने, यरूशलेममै मन्दिर छँदैछ नि, त्यहाँ हुँदैन भनेर यरूशलेमका मानिसहरूले यानि कि यहुदीहरूले मन्दिर स्थापना गर्न सहायता गरेका थिएनन्। त्यो सहायता नगरेको कारणले गर्दा पनि त्यहाँ के भयो त भन्दा धार्मिक विभिन्नता, उनीहरूले सामरीहरूले आफ्नै तरिकाको बनाए, आफ्नै तरिकाको बनाए, आफ्नै तरिकाले पूजा गर्न थाले। त्यो चाहिँ के भने पर्वतमा गएर पूजा गर्न थाले उनीहरू। त्यो पर्वतको नाम चाहिँ गर्जिम भन्ने पर्वत हो। अनि उनीहरूले आफ्नै पेन्टाटुक बनाए, आफ्नै धर्मशास्त्र बनाए। अनि त्यो आफ्नै धर्मशास्त्र बनाइसकेपछि अनि यरूशलेमले वालाले मन्दिर बनाउन सहायता नगरेर के हो त, हामी आफै बनाउँछौँ यो पर्वतमा भनेर पर्वतमै गएर उनीहरू आफ्नै तरिकाले पूजा गर्न थाले। त्यस कारणले गर्दा पनि यरूशलेमका मानिसहरूले सामरीहरूलाई देखि नसक्ने भएका थिए। अर्को पनि के छ धार्मिक कारणमा भनेदेखि प्रियजनहरू, सामरी मन्दिरको ध्वंसको कारणले पनि हो। ईसापूर्व 108मा यानि कि प्रभु येशू जन्मिनुभन्दा 108 वर्ष अगाडिको कुराहरूमा त्यहाँ एकजना चाहिँ के भने महानायक भन्ने थिए, जसको नाम चाहिँ के भने जोन हाइकार्नस भन्ने थियो। ती जोन हाइकार्नस भन्ने मान्छेले के गरे त यहुदीबाट गएर भने ती नायक अथवा ती सम्राटले के गरे त भन्दा गर्जिम पर्वतमा रहेको जुन सामरी मन्दिर छ नि, त्यो सामरी मन्दिरलाई के गरे त भन्दाखेरि नष्ट गरे, ध्वस्त गरे, खत्तम पारिदिए, लज्जा भनेर। जसले गर्दा के भयो, सामरीहरूले सोचे एक त मन्दिर बनाउनलाई पनि सहायता नगर्ने, हामीले बनाएको पर्वतको मन्दिर पनि भत्काइदिने भनेर अझ बढी त्यो शत्रुता कायम भएको थियो प्रियजनहरू। यसरी येशूको समयसम्म यो शत्रुता कस्तो भएको थियो त भन्दाखेरि गहिरो गहिरो रूपमा जडा गाडिसकेको थियो।
र यहुदीहरूले अक्सर सामरिया जाने बाटो त्यसैले गर्दा टार्ने गर्दथे, अर्कै बाटो, बरु लामो बाटो जान्छु, यहाँ त्यो सामरी बाटो त म जाँदै जान्न भन्ने किसिमको उनीहरूले सोच्दथे। यद्यपि येशूले सामरीहरूसँग विशेष गरी कुवामा हामीले महिलासँग गर्नुभएका कुराकानीले यी पूर्वाग्रहलाई चुनौती दिएर समावेशितालाई जोड दिएको कुराहरू हामी पाउँदछौँ। प्रभु येशू जोड्ने परमेश्वर हुनुहुन्छ, फुटाउने होइन। प्रभु येशू चाहिँ काउन्सिलिङ गर्ने परमेश्वर हुनुहुन्छ, फुटाउने होइन भन्ने किसिमको कुरा यहाँ परमेश्वरले देखाउनको लागि त्यहाँ जानुभएको कुराहरू हामी पाउँदछौँ। प्रियजनहरू, यरूशलेमबाट गालील जाने तिनीहरूको यानि कि यहुदीहरूको बाटो कहाँबाट थियो त? अर्को नयाँ अर्को लामो बाटो भन्दा यर्दन नदीको पारी क्षेत्र हुँदै हुँदै धेरै लामो हुँदै तिनीहरू सामरीहरूसम्मको बाटोबाट सम्पर्क विच्छेद गर्दै उनीहरू गालीलसम्म जानुपर्ने थियो। अनि त्यसपछि आएर तैपनि उनीहरू के भने लामो बाटो बरु हिँड्न चाहन्छु, सामरीको बाटो हिँड्न चाहन्न, सामरीको मुख हेर्नु हुँदैन भन्ने किसिमको जुन धार्मिक एउटा चाहिँ विचार परिपाटी थियो, त्यो परिपाटीलाई पनि परमेश्वरले तोड्नु परेको थियो। त्यो तोड्नको लागि पनि परमेश्वर त्यो बाटोतिर जानुभएको छ। त्यसपछि अर्को कुरा पनि के छ त भन्दाखेरि धार्मिक कारणको सम्बन्धमा अर्को कुरा हामी दिव्य भेटलाई पनि हामी लिन सक्छौँ। प्रियजन, यो यात्राले के त भन्दाखेरि जुन प्रभु येशूको यात्रा जुन छ त्यो यात्रा चाहिँ सामरियाकी महिलासँग कुवामा भेट गराइएको कुराहरू पछि हामी हेर्नेछौँ। अनि यूहन्ना 4:5-42 यो कुरा व्याख्या गरिएको छ। यो संयोग मात्र थिएन, तर यो दिव्य भेट थियो। यो दिव्य भेटको लागि प्रभु येशू आफैले आफैलाई तयार गर्दै हुनुहुन्थ्यो। येशूले आफूलाई मसीहको रूपमा प्रकट गर्नुभएको थियो। जुन ठाउँमा उहाँको दिव्य भेट भएको थियो, जुन पानी थियो, जुन कुवा थियो, तर त्यो कुवा त याकुबले बनाएको कुवा थियो प्रियजनहरू, त्यहीँ उहाँले भेट्नुपर्ने थियो, किनभने त्यो स्पेस त्यो सामरीभित्र थियो। अनि प्रभु येशूले त्यसरी त्यो ऐतिहासिक क्षेत्रलाई जोड्नु पर्ने थियो। अनि त्यस्तै सामरियाहरूलाई पनि दिव्य भेटद्वारा ऐतिहासिक तरिकाले, धार्मिक तरिकाले सम्पूर्ण कुराले जोड्नु पर्ने थियो। जीवित पानी के हो भन्ने कुरा त्यहाँ कुवामा गएर सिकाउनु पर्ने थियो, किनभने त्यो कुवा प्रसिद्ध कुवा थियो। त्यो कुवा चाहिँ याकुबले बनाएको कुवा थियो। अनि त्यो कुवामा चाहिँ मानिसहरू एकदमै त्यहाँ चाहिँ एउटा के भनेदेखि प्रभु येशूले मेमोरियल एउटा सम्झना स्वरूप एउटा चाहिँ घटना त्यहाँ चाहिँ बनाउनु पर्ने थियो। त्यहाँबाट चाहिँ प्रभु येशूले सुसमाचारहरू फैलाउनु पर्ने थियो। मसाया को भन्ने कुरा यरूशलेमभन्दा बाहिर पनि फैलाउनु पर्ने अवस्था थियो। त्यस कारणले गर्दा प्रभु येशू के गर्नुभयो, त्यही बाटो भएर जानुभएको कुराहरू हामी पाउँदछौँ। यसरी जम्का भेट यानि कि दिव्य भेटको लागि पनि त्यहाँ जानुभएको थियो प्रभु येशू। यी सबै धार्मिक कारणले गर्दाखेरि प्रभु येशू त्यहाँ जानुभएको कुराहरू हामी पाउँदछौँ। प्रियजनहरू, अन्तिमको कुराहरू बताउन चाहन्छु। सामाजिक कारण। सामाजिक कारणको कारणले पनि प्रभु येशू त्यहाँ जानुभएको थियो। सामाजिक कारण भन्नुपर्दाखेरि के कारण थियो त्यो भन्दाखेरि बाधाहरू तोड्नुपर्ने आवश्यकता थियो। पहिलो कुरा के तोड्नुपर्ने थियो? बाधाहरू तोड्नुपर्ने आवश्यकता थियो। त्यहाँ बाधाहरू तोड्नुपर्ने आवश्यकता थियो, किनभने यो कुरा मैले अघि पनि भनिसकेको छु। म तपाईँलाई छोटकरीमा के भन्न चाहन्छु भने येशूले जाना जानी सामरिया भएर यात्रा गरेर सामाजिक परम्परा, धार्मिक परम्परा, यी सम्पूर्ण प्रकारका परम्पराहरूलाई तोडेर यरूशलेम र चाहिँ सामरियाको बीचमा पुलको काम गरेर, डोरीको काम गरेर तिमीहरूले किन छुवाछुत गर्नु हुँदैन, हुन्छ खै मैले गर्दा हुन्छ त भनेर त्यो देखाउनलाई सामाजिक रूपमा जुन प्रकारको सोचाइ भएको छ, भेदभावको सोचाइ, त्यो सोचाइलाई तोड्नको लागि प्रभु येशू त्यहाँ जानुभएको कुराहरू हामी पाउँदछौँ। त्यसैले उहाँको मिसन सबै मानिसहरूको लागि थियो, न त केवल यहुदीका लागि मात्र। प्रियजनहरू, प्रभु येशूको मिसन यहुदीको लागि मात्र होइन, इजरायलको लागि मात्र होइन, तर सबै मानिसहरूको लागि हो, अन्य जातिको लागि हो, पापीहरूको लागि हो, निन्दा पाएका मानिसहरूको लागि हो, घृणित मानिसहरूको लागि हो, जस्तो सामरियाका मानिसहरू। किनभने त्यहाँका मानिसहरूले सामरियाका मानिस जस्तो निन्दनीय मानिस, घृणाका पात्र संसारमा अरू कोही पनि छैन भनेर उनीहरूले बुझेका थिए। उनीहरूको बाटो भएर जानु, उनीहरूको बाटो भएर जानु नै के हो त भन्दा उनीहरूको पापमा संलग्न हुनु हो, अनि आफू छुवाछुतमा पर्नु हो, अपवित्र हुनु हो। त्यसकारण उनीहरूको बाटो भएर, उनीहरूको घरको बाटो, उनीहरूको गाउँको बाटो, उनीहरूको सहरको बाटो पनि हिँड्नै हुँदैन। मान्छे छुवाछुतको त परै जाओस् प्रियजनहरू। त्यस्तो किसिमको सोचाइ जुन सामाजिक बाधा थियो, त्यो सामाजिक बाधालाई परमेश्वरले, हाम्रा प्रभु येशूले त्यसलाई के भने सुसमाचारको कार्यले गर्दा अनि उहाँले त्यसलाई चाहिँ के गर्नुपर्ने थियो, समावेशी बनाउनु पर्ने थियो। त्यसकारण समावेशी प्रकृतिलाई, प्रभु येशूको समावेशी प्रकृतिलाई यसले के गर्छ त भन्दा संकेत गर्दछ। त्यसै कारणले गर्दा उहाँ जानुभएको कुराहरू हामी पाउँदछौँ।
अब हामी हेरौँ यी कुराहरू चाहिँ परमेश्वरको जुन वचन छ, बाइबलको धर्मशास्त्रले कसरी पुष्टि गर्दछ त, त्यो कारणहरू किन जानुभएको त भन्ने कुराहरू, त्यसको उद्देश्यहरू के थियो त भनेर हामी हेर्नेछौँ। लुकाको 19:10 के भन्दछ भने, किनभने मानिसको पुत्र हराएका र बिग्रेकाहरूलाई खोज्न र बचाउन आएको हो। यो पदले के त भन्दा सामरियाकी महिलालाई सेवाकालको समयमा त्यो क्रममा भेट्नुको प्रभु येशूको मुख्य उद्देश्य के थियो त भन्दा यहीसँग मेल खाँदछ। कुन पदसँग मेल खाँदछ? लुकाले लेखेको जुन 19:10 भनिएको छ, मानिसको पुत्र इजरायलीको लागि मात्र होइन, मानिसको पुत्र मानव जातिको लागि आएको, मानव जातिलाई उद्धार गर्नको लागि आएको, हराएकाहरूलाई खोज्नलाई आएका हो, बिग्रेकालाई सपार्नलाई आएका हो, भत्केकाहरूलाई पुनर्स्थापना पुनर्संरचना गर्नलाई आएको हो। अनि यस्तै गरिकन त्यस कारणले गर्दा प्रभु येशू त्यो बेलामा हेर्ने हो भनेदेखि सबैभन्दा पापिष्ट मानिसहरू को मानिएका थिए? सामरीहरू। त्यसकारण उनीहरू को हराएका थिए? सामरीहरू। को बिग्रेका थिए? सामरीहरू। अनि कसले चाहिँ परमेश्वरलाई डाँडामा गएर पूजा गर्दथे? सामरीहरू। अनि त्यहाँ सामरीहरू र इजरायलीहरूको बीचमा कस्तो किसिमको खटपट भएको थियो? सबै प्रकारको खटपट भएको थियो। त्यसकारण त्यो खटपट भएको मानिसहरू जसलाई हेपिएको छ, हेला गरिएको छ, त्यसको लागि प्रभु येशू आउनुभयो। प्रियजनहरू, आज पनि विभिन्न ठाउँमा, विभिन्न संसारको विभिन्न ठाउँमा भेदभावका अभ्यासहरू गरिएका छन् प्रियजनहरू। अनि त्यसै म नेल्सन मण्डेलालाई याद गर्छु, त्यो उसलाई याद गर्दा काला र सेताको भेदभाव। त्यस्तै गरिकन कतिपय अवस्थामा कुनै धेरै देशहरूमा चाहिँ बनेका के भन्छ भनेदेखि बस्तीहरूलाई विचार गर्छु। त्यो बस्तीहरूलाई विचार गर्दाखेरि पनि के हुन्छ, स्क्वाटर एरिया भन्ने हुन्छ। त्यो स्क्वाटर एरिया भनेको गरिब बस्ती भनेको, गरिब बस्ती भन्ने हुन्छ। त्यो गरिब बस्ती प्रियजनहरू, कुनै धनी बस्ती, कुनै गरिब बस्ती। अनि धनी बस्तीका मानिसहरू गरिब बस्तीमा नजाने, गरिब बस्तीका मानिसहरू धनी बस्तीमा जान नसक्ने, यस्तो किसिमको भेदभाव। यो चाहिँ के सम्पत्तिको आधारमा भेदभाव, अनि जातको आधारमा भेदभाव, त्यस्तै रङको आधारमा भेदभाव, अनुहारको आधारमा भेदभाव, अनि त्यस्तै गरी पढे लेखेको आधारमा भेदभाव। आज संसारमा यो भेदभाव चलिराखेको अवस्था जस्तै त्यो बेलामा पनि भएको थियो। तर प्रभु येशू के त भन्दा पनि मानिसको पुत्र भनेको मानिस जातिको सबैको बराबर साझा व्यक्तित्व भएर आउनुभएको कारणले गर्दा सबैलाई उहाँलाई समेट्नु पर्ने कुराहरू हामी पाउँदछौँ। त्यसैले प्रभु येशू के गर्नुभयो त भन्दाखेरि सामरियामा जानुभयो। त्यसैले प्रभु येशू नेपालसम्म पनि आउनुभयो। र प्रेरितको 1:8 भनिएको छ कि जब पवित्र आत्मा तिमीहरूमाथि आउनुहुनेछ, तिमीहरूलाई सामर्थ्य पाउनेछौ। के सामर्थ्य पाउनेछौ त भन्दा तिमीहरूले भेदभाव गर्नु हुँदैन भन्ने सामर्थ्य पाउनेछौ। के सामर्थ्य पाउनेछौ? तिमीहरूले सबैलाई प्रभु येशू परमेश्वरले कसरी व्यवहार गर्नुपर्छ भनेर त्यस्तै किसिमले मैले पनि गर्नुपर्छ भन्ने सामर्थ्य पाउनेछौ, त्यो बुद्धि पाउनेछौ। अनि तिमीहरू आफ्नो ठाउँदेखि हुँदै हुँदै संसारको सबै ठाउँसम्म गएर सबैलाई एक बनाउनेछौ भनेर प्रभु येशूले यसरी भन्नुभएको कुराहरू, त्यो कुरा सामरियामा जाऊ भनेर भनिएको कुराहरू पनि हामी पाउँदछौँ प्रियजन। किनभने यहुदियादेखि यरूशलेमदेखि यहुदिया, यहुदियादेखि सामरिया अनि पृथ्वीको अन्तिम छेउसम्म सबैलाई बिना भेदभाव सबैलाई हामी के गर्नुपर्छ, एक्सेप्ट गर्नुपर्छ, सबैलाई स्वागत गर्नुपर्छ भन्ने कुराहरू प्रभु येशूले सिकाउनु भएको कुराहरू ठ्याक्कै त्यही अनुसारले उहाँले के गर्नुभयो त भन्दाखेरि डेमोन्स्ट्रेसन गरेर देखाउनु भयो प्रियजनहरू। त्यस्तै गरिकन एफिसी 2:14 के भनेको छ भने, किनभने उहाँले हाम्रा निम्ति शान्ति, किनभने उहाँ हाम्रा निम्ति शान्ति हुनुहुन्छ अनि उहाँ दुई समूहलाई एक गर्नुहुन्छ, शत्रुताको भित्तालाई तोडिदिनुहुन्छ। भनेको मतलब के हो भने त्यो कुरा सामरियामा येशूको सेवाले दुश्मनी हटाउने उहाँको कार्यलाई चित्रित गरेको छ। त्यसैले गर्दाखेरि एफिसी 2:14 भनेको जस्तो प्रभु येशू के हुनुहुन्छ? शान्तिदाता हुनुहुन्छ। प्रभु येशू के हुन्छ? दुईजना झगडा परेको समूहलाई मिलाउने परमेश्वर हुनुहुन्छ। शत्रुताको भित्तालाई तोडफोड गरेर त्यो सबै नष्ट गरेर एकतामा ल्याउने परमेश्वर हुनुहुन्छ। अनि यस कारणले गर्दाखेरि प्रभु येशू जानुभएको कुराहरू पनि के भनेदेखि यो पदहरूले पुष्टि गर्दछ। त्यसैले गर्दा अन्त्यमा हामीले के बुझ्नु आवश्यक छ भने प्रियजनहरू, येशूको यो यात्रा व्यावहारिक आवश्यकतालाई मात्रै सम्बोधन गर्दैन र तर यस उहाँको मिसनको गहिराईलाई पनि व्यक्त गर्दछ प्रियजनहरू। अनि परमेश्वरको अनुग्रह सबै मानिसहरूमा, परमेश्वरको अनुग्रह सबै मानिसहरूमा फैलाउनु, जसको जातीय, सांस्कृतिक, धार्मिक सीमाहरू पार गर्नु पर्दछ भनेर देखाउँदछ प्रियजनहरू। त्यसैले गर्दा आजको दिनमा पनि हामीहरूले हाम्रो हृदय ओपन हुनुपर्दछ, हाम्रो दिमाग ओपन हुनुपर्दछ, हामीले सोचाइ हाम्रो फराकिलो हुनुपर्दछ कि हामीले पनि समाजमा भएका हरेक प्रकारका भेदभावका खाडलहरूलाई पूर्णको लागि सम्बोधन गर्नुपर्दछ। हामीहरू मुखले मात्रै भेदभाव गर्दैनौँ भन्ने होइन, हामी व्यवहारले नै भेदभाव गर्नु हुँदैन प्रियजनहरू। त्यसकारण यी सबै खाडलहरूलाई नाश गर्नुपर्दछ। हामी एकतामा जिउनु पर्दछ, चाहे कालो होस् का चाहे सेतो होस्, चाहे जुनसुकै धर्मबाट आएको होस्, चाहे जुनसुकै जात जातिबाट आएको होस्, चाहे जस्तो सुकै अवस्था र परिपाटीबाट, सिचुएसनबाट, कन्डिसनबाट, जस्तो सुकै ठाउँबाट, जहाँसुकैबाट आएको होस्, हामीले सबैलाई के गर्नुपर्छ? बराबर बराबर प्रकारले के हो भन्दा स्वीकृति स्वीकार गर्नुपर्दछ। प्रियजनहरू, कसै कुनै मण्डलीले उसले अर्को मण्डलीलाई स्वीकार नगर्नेसम्म हामी देखेका छौँ प्रियजनहरू, तर त्यो होइन। तर हामीले त के गर्नुपर्छ? प्रभु येशूले यही सन्देश दिनुभएको छ, तिमीहरूले जसलाई निन्दा गर्छौ तर म निन्दा गर्दिनँ। त्यसैले यदि तिमीहरू मेरा चेलाचेली हौ भने, चेलाचेली हुन चाहन्छौ भने मैले गरेको अनुसार गर, कसैको पनि निन्दा नगर भनेर प्रभु येशूले भन्नुभएको छ। आज हामी कुनै प्रकारको निन्दा, कुनै प्रकारको भेदभावको सिचुएसन हामी ल्याउँदैनौँ। आज हामी त्यही किसिमले परमेश्वरको अगाडि, परमेश्वरको मार्गमा हामी अगाडि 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 हिँड्दै, उहाँको सही चेला बन्दै, उहाँको शिक्षालाई पालना गर्दै, भेदभाव पूर्ण होइन, भेदभाव रहित समाज सृजना गर्ने जिम्मेवारी आज त्यो जिम्मेवारी हाम्रो काँधमा हालिदिनु भएको छ। त्यसकारण आज हामी त्यही अनुसार अगाडि बढ्नेछौँ। हुन्छ, परमेश्वरको वचन आज यहीँसम्म राख्नेछु। हुन्छ, सबैलाई धेरै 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 धन्यवाद दिन्छु। सबैलाई परमेश्वरले आशिष दिनुभएको होस्। जय मसीह। God bless you.